कसको भ्लगमा?
उसकै भ्लगमा मैले मेकअप बढी गर्नुपर्छ र फाउन्डेसन सकिन्छ, एउटा फाउन्डेसन पनि नकिनिदिने। तपाईँको जिम्मेवारी के बिहा गरेपछि? जति जति श्रीमानको पैसा श्रीमतीमा खर्च गरे त्यति धेरै आउँछ रे। के हेर्नु त
त्यो अस्ति मैले फिल्म हेर्न
थाहा छैन।
तँलाई मैले कति पठाइदिएँ फिल्म हेर्ने टिकट किन्न भने?
त्यो त सक्यो त टिकट किनेर खाजा खाएर।
कति पठाइदिएँ भन्न त?
भन्दैन म।
50,000 होइन? होइन 50,000 पठाएको किन भन् त?
हो त्यही त 50,000 मैले फिल्म हेरेर खाएर सक्यो होला है मान्छेले पत्तो भन्दाखेरि।
तेरो एकाउन्ट देखाएँ यहाँ मोबाइलले
देखाउँदैन म, देखाउँदैन म, देखाउँदैन म।
दे भने।
एक त तपाईँ मलाई त्यो भ्लगमा नरिसाउनु, तपाईँ भ्लग बाहिर कति रिसाउनुहुन्छ भन्ने कुरा मलाई थाहा छ। तपाईँको पनि फेरि आउट गर्छु नि रिसाएको बेलामा। म कसैसँग रिसाउँदिनँ भनेर इन्टरभ्यू दिएको देखा हो हामीले भ्लगमा रे। भ्लगमा त अब आफ्नो बुढासँग चिडचिड गर्न त पाइयो नि, मान्छेहरूसँग पो नराम्रो भन्दिनँ, अरूलाई हेप्दिनँ, अरूलाई नराम्रो भन्दिनँ भने नि बुढासँगै दुःख दिनँ भने त होइन नि मैले। अरूलाई त कराउनु पाइएन, कराउने होइन।
ए त्यो नकर, गेट आउट, जा चियाबाट बनाइल्या जा त।
कस्तो खालि त्यहाँ हेर्छु मैले यतिकै चिया खाने
11 त्यहाँबाट। अँ हो खान्छु ल। के गर्छस् तैँले? तँ अलिक बढी भइरहेछ है अनुभव भनिरहेको छु नि फेरि।
बढी भइरहेछ भने माइती लगेर छोडेर आउने है। बेबी चिया बनाइदिन, बेबी यो बनाइदिन, बेबी छोरी यो ल्याइदिन, बेबी मलाई यस्तो भयो, बेबी यो ल्याइदिन
ननाची भन् त यो कुरा।
भन्दैन।
बेला हेर्न हेपेको हामीलाई
मेरो फाउन्डेसन सक्यो क्या, 7000, 7000।
कति पैसा लाग्छ भन्न मात्रै? छ्या, त्यति सस्तो त के लाउनु हो, त्यति सस्तो त नलाउनु न।
अहिले यसो न
एटलिस्ट 70,000को त के भयो फेरि? कहाँ आऊ त, आऊ त, के भयो के भयो के भयो? आउँ त, आऊ त यहाँ आऊ, आऊ।
तपाईँकै डायलग भन्छु नि त, प्ल्याट्ट हालिदिनु त मुखमा 70,000 म किनेर ल्याउँछु भन्यो नि त।
के भयो?
यो मान्छेको बानी कस्तो छ भने नि, यो देखाउनु न, यो मान्छेको बानी कस्तो छ भने एकपल्ट रकम दिनलाई एकदम ऊ हुन्छ होला कि, दाजुबाट पसिना चुहिन्छ होला, दिन चाहिँ दिने तर यति यति गरेर दिने क्या, यत्रो दिए पनि यति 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 गरेर दिने, नदिने त भने नदिएको त भनेकै छैन मैले।
हो दिन चाहिँ दिन्छ नि होइन, दिन त दिन्छु नि, दिन त दिन्छु नि म। बेला हात देऊ, हात देऊ। टिकटको पैसा कहिले आउँछ?
टिकटको पैसा कसले दिन्छ? टिकटको पैसा अब कहीँ जानुपर्ने होइन, मेरो काम टरिहाल्यो भइहाल्यो भएन मलाई।
के अरे?
यस्तो बुढासँग पनि सापट्टि माग्नु पर्ने दिन आयो मेरो।
अब कहीँ जानु पर्दैन, अब केही गर्नु पर्दैन नि त। पक्का हो?
मेरो काम चलिसक्यो।
पक्का हो? यहाँ हेर त।
तपाईँ गर्नु क्या, मेरो इन्टरनेसनल बेइज्जत गर्नु क्या तपाईँ। तपाईँको कामै त्यति हो, तपाईँको कामै त्यति हो।
के अरे?
बेला बसेर
त्यही त,
के भयो बेला, म आइहाल्छु नि, छिट्टै आउँछु ल।
त्यो मैले एउटा अस्ति
राम्रो रहेछ फिल्म।
रिल राखेको थिएँ नि, फुल भाइरल भइरहेछ।
फर्स्टमा त झनक्क रिस उठेको थियो मलाई, मैले बिर्सिसकेँ भन्दाखेरि बिर्सिसकेँ। अर्काको छोरी ल्याएर बिर्सिन पाइन्छ?
त्यहाँ बसेर न
म कहाँ जानु लाग्यो भनेर उसलाई टेन्सन भइसक्यो।
अडेस लगाएर बसिरहेको छ।
मेरो बाउ यस्तै हो, मेरो बाउ यस्तै हो, एउटा माया गर्ने आमा थियो, त्यो पनि कहाँ जानु लाग्यो भनेर उसलाई टेन्सन भइरहेछ।
एउटा माया गर्ने आमा हो, हप्तामा 7 दिन, हप्तामा 7 दिन चाहिँ माइतमै हुन्छ।
एक्सक्युज मी, ठिकै आइहाल्छ, कसले भन्छ? आइहाल्छ कसले भन्छ? मेरो अनुहार कस्तो देखेको, म दुब्लाएको छु हो?
खै होला, मुख पनि धोएको छैन मैले।
गुड।
ओइ कुत्ता, बेला बेला बेला, सिक्री खोइ सिक्री, सिक्री खोइ सिक्री। बेलालाई म एन्जललाई बाहिर लान्छु म। सिक्री खोइ सिक्री, सिक्री खोइ सिक्री, सिक्री कता छ? म घुमाउन लान्छु। सिक्री खोइ सिक्री।
दिन्न मलाई पनि ल्याइदियो भए भइहाल्छ। कस्तो एकलकाटी तपाईँ।
ट्राई गर्छु।
लुगा किन पर्दैन, पर्दैन।
के लुगा किन्दा यो मेरो गिफ्ट हो, नयाँ लुगा लगायो यो मेरो गिफ्ट हो क्या। खोइ दिनु एकचोटि हेरौँ म। बेबी हामी थाहा छ 5 दिन नबोलेको, 5 दिन 5 दिन नबोलेको मान्छे कस्तो छ भने नि कस्तो छ। त्यही भएर त्यो इन्टरभ्यूमा गएर मैले बिर्सेँ भनेको,
5 दिन नबोल्दाखेरि, 5 दिन नबोल्दाखेरि 5000 दिएको, त्यो 5000 दिएको मैले। 5 दिन नबोल्दाखेरि 5000 दिएको मैले।
बिर्सेँ भनेर चुप बिर्सेँ, चुप एकछिन, बिर्सेँ भनेर भन्दाखेरि सुन्यो त्यो इन्टरभ्यूमा।
5 दिन नबोल्दाखेरि 5000 दिएको मैले। त्यो पनि
अनि फेरि पछि चाहिँ नि मनमा छ मनमा छ भन्नु यस्तो म घर त आउनुहुन्थ्यो नि होइन।
अलि भाइरल भएको छ त्यो कुरा। 5 दिन भएको थियो।
तपाईँलाई त के थाहा हुन्छ त?
मैले आफै सोधेर पैसा पठाएको क्या भन्दा, मैले आफैले सोधेर पैसा पठाएको क्या नि।
तपाईँलाई के थाहा हुन्छ? केही थाहा हुँदैन। अँ हो हो, पैसा दिएर बोल्यो भने होइन, पैसा दिएर बोलेको होइन नि, फेरि बोल्न मन लागेर बोलेको
कानमै आएर नबोल्न क्या,
हो। म यहाँ आएर बोल्छु नि त, नाकनिर आएर बोल्छु नि त, नाकले सुनिन्छ। खुट्टा चिलाएको हामी
गाला चिला छैन।
कस्तो हानिहाल्ने हो क्या, सोध्ने होइन। I'm going out.
कहाँ जानुला?
I'm going out.
जान्छ कहाँ? कहाँ जाने?
Shopping जान लाग्यो क्या। I love shopping. घरमा सुतेर बस्नु, सपिङ गर्न जानुपर्छ।
ल त्यही हो।
Okay bye.
11 minutes later.
Shut up.
पैसा छैन भने
कति भन्नु न, कति भन्नु न, मैले इभिल आईको औँठी किनेर ल्याएको, आँखा लाग्छ भनेर।
के हो यो फेरि?
यो यहाँ तल ओछ्याउने हो।
पैसा छैन भन्यो।
पैसा छैन त म कहिले पनि भन्दिनँ जिन्दगीमा होइन। पैसा छ मसँग, I have enough money. छैन कहिले पनि भन्नु हुँदैन क्या, छैन भन्यो भने भगवान्ले छैन नै पारिदिन्छ। त्यही भएर मसँग बोराभरि पैसा छ, तर म
यो के ल्याएको हो देखा त? के छ त? राम्रै छ त यो।
राम्रै छ। एउटै ओछ्याएर नि होला होइन।
त्यो
अब एक्लै त यसरी नै हो सार्ने मैले।
राम्रै थियो।
बढाएर छैन यहाँ।
मैले पढ्दैन भने सुतिरहेको
कस्तो रिस उठ्छ भने नि तपाईँ।
भोलि अब
पर्छ हेर्नु न, यहाँनिर बढाउनु पर्छ नि अब। तपाईँ कस्तो रिस उठ्छ तपाईँदेखि मलाई।
बढाउनु न। ए सुतिरहेको थियो नि त नि।
झन् मैले बिहान बढाइदिन, बढाउनु दिनुपर्छ नि।
अहिले भर्खरै सोध्नु भएको थियो, तर मैले पढ्दैन भनेर पठाइदिएँ। च्यातिदिएँ मैले। ए
च्यात्नु त मलाई पनि आउँथ्यो तर नि। अब लिएर नसकौँ न, बढाउनुपर्छ नि यहाँनिर।
कस्तो ल्यायो? हेरौँ न हेरौँ भने हेत्तेरिका।
तिमीलाई त मैले लिएर आएको के मनपर्छ र?
तिमीलाई
अँ
तिमीलाई
रिस उठेपछि हजुर न तपाईँ।
यो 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 लाइट बाल त के हो यो?
This is Turkish. ओ ठिक्क हुँदो रहेछ आमा, म त फोल्ड गर्नुपर्छ होला भनेको त। Thank God. तर यहाँ कुचो लगाउनुपर्छ।
लाइट बाल।
Thank God.
ए निलो ल ठिक छ ल, राम्रो ल्याएको छ ल, फर्स्ट टाइम
फर्स्ट टाइम राम्रो भने होला केही, तर मलाई बढाएर नदिनु पहिला सुरु।
राम्रो छ ल।
ल न अब के गर्ने होला?
लौ न के सरी, म चाहिँ फिल्म हेरिरहेको छु त्यसरी मजाले ब्ल्याङ्केट ओढेर नेटफ्लिक्समा। सो यो दारी जुङ्गा अलिअलि ट्रिम गर्न जान्छु आज, त्यही हो।
कस्तो खालको मान्छे होला,
ल ल ल त्यो झार लगा।
सुँगुरको खोर जस्तो बनाएर, अनि खोरै त जस्तो बनाउनुहुन्छ।
के अरे जे पायो त्यो नबोल है। ल ल छिटोबाट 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 छिटो छिटो नबोलिकन।
बढाएको छु भनेपछि बढाएर दिनुपर्छ नि।
घडी यहाँ छ, घडी त्यहाँ हेरे हेरै गर्दो रहेछ हामीले। 3
त्यहाँ किन सार्नु भयो तपाईँले?
पूर्वतिर राख्नुपर्छ ढोका।
काम त्यति छ, वास्तु हेर्ने बस्ने, वास्तु हेर्ने बस्ने, वास्तु हेर्ने बस्ने।
ल कसा अब त के बुझ्नु ल
तपाईँको टाउको
बोली
खाजा खानुभयो तपाईँले?
खाजा।
अँ म भएन भने खानै नपाउनुपर्छ यो कुरा गर्नु।
अँ त्यो दुब्लाएर कस्तो भइसक्यो नि, हड्डी नै हड्डी भइसक्यो।
हो
तैँले नपकाएर होला होइन, तैँले खानु नदिएर होला होइन।
खानु नदिएको तपाईँलाई त पाप लाग्छ, पाप लाग्छ।
नकराए नकराए ल राखे राखे।
मैले खान दिएन भन्यो भने त बुझ्नु, पाप लाग्छ मैले खान दिएन भन्यो भने तपाईँले बुझ्नुभयो। रात राति कतिचोटि बनाउँछ सबले खानेकुराहरू भोक लाग्यो भनेर।
राम्रोसँग यहाँ कुनामा छ, उता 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 त्यहाँ
दिनभरि नखाने, दिनभरि। अहिले रिस नउठाउनु है, अनु त्यत्तिकै कराउँछ होला नि, त्यत्तिकै कराउँछ, कस्तो छुच्ची छ भनेर देख्नु भएन कस्तो छ मान्छेको बेहोरा।
त्यहाँ सुन छ है, सुन 25-30 तोला राखिसकेपछि अब हेरौँ ल।
प्लान्ट चाहिँ भित्र राख्नुपर्छ अरे कि बेडरुममा।
स्नेक प्लान्ट किन चाहियो? स्नेक तै छ नि त नि। खै स्नेक दामी देख्दो रहेछ है।
त्यो चाहिँ सेतो मैलो हुन्छ भनेर माथिबाट राखेको कि त्यो।
ल टर्कीमा पुगेँ म। यसको खाजा खाने टाइम भइसक्यो साला, मेरो खाजा खाने टाइम भएको छैन।
के बनाइदिउँ?
के बनाइदिउँ?
रोटी बनाइदिउँ हिजो जस्तो।